nepalnews.com. News from Nepal as it happens.
मंगलबार राजधानीबाट प्रकाशित राष्ट्रिय दैनिक पत्र पत्रिकाहरूले निर्वाचनसँग सम्बन्धित घटनाक्रमहरूलाई नै प्रमुखताका साथ प्रकाशित गरेका छन्। प्रचार प्रसार बन्द, चुनावका लागि तयारी पूरा शीर्षकमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, संविधान सभाको निर्वाचनका लागि प्रचार प्रसार गर्न सोमबार मध्यरातदेखि बन्देज लागेको छ। निर्वाचन आयोगद्वारा जारी आचार संहिता अनुसार सोमबार राति 12 बजेदेखि बिहिबार मतदान सम्पन्न नभएसम्म कुनै पनि राजनैतिक दल वा उम्मेद्वारले प्रचार प्रसार गर्न पाउँदैनन्। आज प्रकाशित गोरखापत्रले संविधान सभा निर्वाचनले सबैका समस्या समाधान गर्ने समाचार छापेको छ। प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले चैत्र 28 गते हुने संविधान सभा निर्वाचनले देशका सबै समस्या समाधान गर्ने हुनाले यसलाई जनताले उत्सवका रूपमा लिइरहेको बताउनु भएको छ। प्रधानमन्त्रीले सो कुरा निर्वाचन पर्यवेक्षण गर्न नेपाल आएका विदेशी पर्यवेक्षकहरूको सम्मानमा सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित स्वागत समारोहमा बताउनु भएको हो। उक्त अवसरमा सोमबार नै नेपाल आइपुग्नु भएका पूर्व अमेरिकी राष्ट्रपति जिमी कार्टर पनि उपस्थित हुनु भएको थियो। लडाकु परिचालन गरिए निर्वाचन अमान्य मार्टिन समाचारमा कान्तिपुर दैनिक लेख्छ, शिविरका लडाकुलाई परिचालन गरिए त्यस्तो निर्वाचनले अन्तर्राष्ट्रिय मान्यता नपाउने नेपालका लागि राष्ट्रसंघीय मिसन अनमिन प्रमुख इयान मार्टिनले चेतावनी दिएका छन्। सरकारले चुनाव सुरक्षाका लागि सुरु गरेको हवाई गस्ती।